NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ, हामी विशेष गरेर नेपाली काव्य साधना, नेपाली वाङ्मयका विभिन्न पक्ष पाटामा आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, अध्येतासँग संवाद अनि साक्षात्कार गर्ने गर्छौँ। यसै क्रममा आज मसँग एउटा किताब छ। केही समय अगाडि मात्रै प्रकाशित भएको किताब हो यो। धीमहि, धीमहि अर्थात् ज्ञान मार्ग, योग मार्गमा एउटा महत्त्वपूर्ण अर्थ राख्ने यो शब्द धी, उज्यालो, शान्त अनि धैर्य, धीर, मही, स्थान, क्षेत्र। यसले एउटा यस्तो व्यङ्गम अर्थ बोक्छ। यसले विशेष गरेर यो पुस्तकको शीर्षकले एउटा अन्तर्मनको यात्रा अथवा त्यो मनमा उत्पन्न हुने उद्वेगहरूलाई शान्त बनाउने लयमा किताब केन्द्रित छ भन्ने बुझ्न यो शीर्षकले पनि सघाउँछ। धीमहि यो उपन्यास जयराम तिमल्सिनाको उपन्यास हो। केही समय मात्रै भयो यो किताब बजारमा आएको। यो किताबका लेखक जयराम तिमल्सिना आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही किताबमै केन्द्रित भएर संवाद गर्दैछौँ र यो उहाँसँग कुराकानी गर्नु अघि मैले यसको यो पछिल्लो पृष्ठमा यसको कलेबरमा भएको केही अंश मैले वाचन गर्छु। यो असाध्यै मलाई राम्रो लाग्यो। मान्छेभित्र आत्मद्वन्द्वका कारक कति छन् त्यसको सूची बनाउन सम्भव छैन सायद, तर त्यस्ता द्वन्द्वका स्थायी निकास छन् वा छैनन् त्यो बहसको विषय हो। द्वन्द्व व्यवस्थापनका सूत्रबद्ध उपकरणले समस्याको शमन गरेको देखिए तापनि तिनले केही दाग, इख वा असन्तुष्टि छोडेकै हुन्छन् भन्ने अनुभव जताततै छ। आत्मद्वन्द्वको हकमा पनि यसको व्यवस्थापन त्यति सहज देखिएको छैन। अति प्रभावशाली भनिएका र संसारका धेरै क्लिष्ट रहस्य बुझेका कतिपयले मानसिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर आत्महत्याको बाटो पनि रोजेका छन्। कतिपय भने मौन मौन गहन साधनाको बाटो रोज्छन् र द्वन्द्वको सांसारिक कारकबाट आफूलाई पूर्णतः असंलग्न राख्ने बाटोतिर लाग्छन्। एक कर्मशील एवं अन्तर्जगतको मन्थनमा नै रमाउने जयराम तिमल्सिनाको पहिलो कृति धीमहि आत्मद्वन्द्व व्यवस्थापनका यिनै विकल्पहरूको आख्यानिक खोज हो। यो प्रकाशकले लेखेको उद्धरण थियो। यसले पनि एउटा सङ्केत गर्छ होला यो पुस्तकमा के छ। जयरामजी, स्वागत छ यहाँलाई।
नमस्कार।
किताब चाहिँ भर्खरै बजारमा आयो, कस्तो छ प्रतिक्रिया, के छ तपाईँलाई पाठकको प्रतिक्रिया, उनीहरूको भनाइ बुझाइ कस्तो रह्यो?
पाठकको प्रतिक्रिया चाहिँ धेरै राम्रो पाइएको छ अहिलेसम्म र एकदमै उत्साही नै छु र विभिन्न ठाउँबाट र पाठकहरू सम्पर्कमा आइरहनु भएको छ र एक किसिमले पाठक वर्गमा यो फरक खालको किताब हो भन्ने म्यासेज गइरहेको छ।
तपाईँले फरक भन्नुभयो नि, कसरी फरक छ यो धीमहि? जस्तै पाठकले तपाईँ जसरी यहाँ मैले उठान गरेँ सुरुमा, यस्ता विषयमा थुप्रै किताब लेखिएका छन्, थुप्रै उपन्यास, दर्शन, थुप्रै विधाका पुस्तकहरू लेखिएका छन्। यी लेखिएका पुस्तकहरू अथवा यी विषयमा तपाईँको किताब कसरी फरक छ?
यसमा अब लेख्ने तरिकामा केही फरक भयो होला। अहिले पछिल्लो समयमा चाहिँ घटना केन्द्रित उपन्यास आख्यानहरूको चाहिँ बाहुल्यता रहेको छ र त्यसमा चाहिँ मानवका जीवनहरू र हामीले सोच्ने तरिकाहरू र मान्छेभित्रको अन्तर्द्वन्द्व र पाठकको सहभागिता यो किताबमा प्रमुख हो जस्तो मलाई लाग्छ। र मैले यसमा चाहिँ एउटा समयलाई प्रतिनिधित्व गर्ने गरी विभिन्न पात्रहरू निर्माण गरेको हुँ र यसमा स्वयं पाठकहरू पनि यो किताबका पात्रहरू हुन जान्छन्। त्यो हिसाबले नि यो किताब सायद फरक मानेको हुनसक्छ पाठकहरूले र त्यो प्रयास चाहिँ मैले पनि गरेको हुँ।
अन्तर्द्वन्द्व यहाँ यसमा लेखिएको छ। अन्तर्द्वन्द्व त मानिसमा बाहिर पनि हुन्छ र भित्र पनि हुन्छ, होइन?
हुन्छ।
बाहिर देखिने अन्तर्द्वन्द्वले मान्छेलाई भनौँ न विभिन्न असहज अवस्थामा पुर्याएको देखिन्छ। त्यो भौतिक आक्रमणदेखि लिएर थुप्रै घटना परिघटना निम्ताउने अवस्था पनि देखिन्छ बाहिरी अन्तर्द्वन्द्वले। भित्री अन्तर्द्वन्द्व बढ्दै गयो भने अन्तत त्यो मान्छेले आत्महत्याको बाटो रोजेको अथवा त्यसले पनि निम्ताउने परिणाम सही ढङ्गबाट व्यवस्थापन भएन भने त्यसले निम्ताउने अवस्था पनि दुर्गति नै हो, होइन? तर यो अन्तर्द्वन्द्व किन हुन्छ मान्छेको मनमा, किन हुने रहेछ? यस कथाका पात्रहरूले, तीनवटा मुख्य पात्र छन्, किन अन्तर्द्वन्द्व हुन्छ मान्छेको मनमा, मान्छेभित्र आफूमा?
सामान्यतया मान्छे एक्लै जन्मिन्छ, तर निरपेक्ष ऊ एक्लो हुँदैन। ऊसँगै जन्मेदेखि नै आउने समाज हुन्छ, समाजमा उसको भूमिका हुन्छ र समाजले उसलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ।
उसको भूमिका हुन्छ,
अनि परिवार हुन्छ, परिवारहरूले हेर्ने एउटा दृष्टिकोण हुन्छ र परिवारको आफ्नै खालको अपेक्षा हुन्छ। र मान्छे आफै पनि एकल हुँदैन, भन्दा उसको शरीर एक किसिमले बगिरहेको हुन्छ भने उसको मानसिकता अर्को किसिमले बगिरहेको हुन्छ र शरीर र त्यो मान्छेको मनोविज्ञान पनि फरक फरक नै हुन जान्छ। कहिलेकाहीँ चाहिँ अब एउटा मान्छेलाई कुनै रोग लागिरहेको हुन्छ, दिमागले चाहिँ शरीरलाई खान नआउने चिज नै मागिरहेको हुन्छ, त्यही पनि द्वन्द्व छ।
मागिरहेको हुन्छ,
द्वन्द्व सबै ठाउँमा छ र द्वन्द्व हुनु अथवा अपेक्षा हुनु सामान्य कुरा नै भयो, तर अपेक्षा प्राप्त नहुनु अर्को फरकपन हो। जस्तो धेरै जस्तो कुराहरू चाहिँ द्वन्द्वबाट कहाँबाट उत्पन्न हुन्छ भने अपेक्षाहरू जब हासिल हुन सक्दैनन् र जब अपेक्षाभन्दा जीवनको मार्ग, जीवनको लय फरक हुन जान्छ, त्योभन्दा पछि अपेक्षाहरू टुट्दै मान्छेहरू द्वन्द्वमा फस्न जान्छ।
फरक हुन्छ।
र द्वन्द्व व्यवस्थापन भन्ने कुरा चाहिँ त्यहीँबाट चाहिँ सुरु हुनुपर्छ सायद। व्यवस्थापनका धेरै उदाहरण छन्। त्यो उदाहरणमध्ये कसैले हडबड गर्छ, विभिन्न खालका घटनाहरू दुर्घटनाहरू हुँदै जान्छन्, विभिन्न सम्बन्धहरू बिग्रिँदै जान्छन्, त्यतिकै कतिले कुलतहरूमा फस्न जान्छन्, कति मान्छेहरू चाहिँ अब हत्या आतङ्कहरूमा जान्छ, कति साधनातिर लीन हुन जान्छन्। अब यसको फरक फरक तरिका र फरक फरक अवस्था चाहिँ हुन्छ। तिनै अवस्थामध्ये यसमा दुईवटा पात्रलाई विशेष गरी दुईजना तिनवटा पात्रहरूलाई चाहिँ त्यो फरक फरक अवस्थाका द्वन्द्वहरूलाई चाहिँ यसमा मैले प्रस्तुत गरेको हुँ। एकजना पात्रहरू चाहिँ जुन चाहिँ एकदमै हतार गरेर आत्महत्याको चरणमा पुग्छन् र अर्को एकजना पात्र चाहिँ जुन साधनामा जान्छन्।
साधनामा जान्छ।
एकजना मान्छे जो आफूलाई स्ट्रगल गरेर सम्पन्नता बनाएका छन्, तर उनी म अब मेरो जीवनको बाटो कता हो, म विदेश जाने, अब उसको परिवार विदेश जान इच्छा छ, ऊ विदेश जान पनि सकिरहेको हुँदैन, अनि ऊ आफै ठुलो द्वन्द्वमा पर्छ। एउटा साथीले आत्महत्या गरिदियो, अर्को साथी चाहिँ ध्यान मार्गमा पुग्यो, जुन चाहिँ आफैलाई मुक्ति गर्न सक्छु भनेर भन्छ, र ऊ चाहिँ दुवैतिर छैन, र ऊ आफू सम्पन्न छ तर पनि ऊ खुसी छैन। हो यो खुसी यो उसको लागि चाहिँ अब कस्ता खालका मार्गहरू दुनियाँमा छन् र त्यो द्वन्द्व कसरी भइरहेको छ भन्ने कुरा चाहिँ यो किताबमा उल्लेख गरेको हुँ। र यसमा चाहिँ जस्तो जे भए पनि शान्ति, धैर्यता नै मुख्य हो र शान्ति, धैर्यता, ध्यान अनि आफ्नो आफूलाई चाहिँ त्यो मार्गमा लग्न सक्यो भने त्यसले समाज र बाँकी दुनियाँलाई चाहिँ कुनै पनि क्षति गर्दैन भन्ने किसिमले चाहिँ यसको प्रस्तुत गरेको छु।
तपाईँले भन्नुभयो यो किताबमा तीनवटा पात्र, एउटाले जीवनको खास सौन्दर्य भनौँ न, तपाईँले भने जस्तो यो धीमै मार्ग रोज्छ, होइन, योग कर्ममा लाग्छ, ज्ञान कर्ममा लाग्छ, उसलाई दुनियाँसँग मतलब छैन, आफ्नो जीवनलाई शून्यतामा जीवन व्यतीत गर्न चाहन्छ।
मुख्य
अर्को पात्र हार्छ, होइन,
हार्छ, हतारमा निर्णय लिन्छ र ऊ चाहिँ सर्टकट बाटो अपनाउँछ र जीवन सिद्ध्याउँछ,
बाटो अपनाउँछ, जीवन सिद्ध्याउँछ। अर्को पात्र उसले सङ्घर्ष गर्छ, सङ्घर्ष गरेर बाहिर बाहिर जुन भौतिक अवस्थामा उसले सम्पन्न देखिए पनि भित्र अन्तर्द्वन्द्व जारी नै रहन्छ।
आफू सम्पन्न हुन्छ, अन्तर्द्वन्द्व जारी रहन्छ।
यी तीनवटा पात्रमा द्वन्द्व व्यवस्थापन अथवा धीमै मार्ग भनेको त्यही यो कर्ममा लागेको भयो, होइन?
धीमै मार्ग भनेको यो कर्ममा लागेको भयो। र यसमा चाहिँ खास चाहिँ के भन्दाखेरि मान्छेको हरेकमा आफ्नो आफ्नो एउटा चरण हुन्छ। त्यो चरणमा चाहिँ कसरी शान्त रहने, कसरी धैर्य रहने, जसले कारणले गर्दा चाहिँ दोस्रो मान्छेलाई असर नपरोस्। जस्तो आत्महत्या गरेको मान्छे ऊ बितिसके पछाडि उसको अर्को एकजना साथी चाहिँ अब उसको लाइफस्टाइलै परिवर्तन भएको छ र ऊ चाहिँ किन आत्महत्या गर्यो भनेर चाहिँ ऊ खोज्दै अनि त्यसको लागि बुझ्दै अर्को साथीसम्म पुगेको छ। र यसमा चाहिँ यी तिनवटा फरक फरक पात्रहरू र त्यो चरित्रको कारणले गर्दा पाठकको मनमा अर्को एउटा चरित्र पनि आइपुग्छ। त्यो चाहिँ पाठक पनि यसमा सहभागी भएर चाहिँ यसमा थपिन्छ र त्यहाँ चाहिँ अब आत्मविमर्श र आत्मद्वन्द्व सबैमा चाहिँ आइपुग्छ विषयहरू र यसरी चाहिँ यसको उठान गरेको हो।
जस्तै हामीले पनि समाचारहरू हेर्छौँ, खबरहरू आइरहेका छन् होइन, बाहिरबाट एकदमै भव्य सम्पन्न एक हिसाबले शानदार जस्तो देखिएका मान्छेहरू पनि आत्महत्याको बाटो रोजेको होइन, निकै सफल भएको जस्तो मानिने होइन। कोही अब चिकित्सक, माथिल्लो तहमा पुगेको चिकित्सक, इन्जिनियर अथवा अर्को जुनसुकै विधामा पनि माथिल्लो तहमा पुगेको मान्छेहरू फ्याट चाहिँ आत्महत्या गर्यो अथवा आफूलाई अकालमा सिद्धायो भन्ने जस्ता खबरहरू आइरहेकै हुन्छन् होइन। मान्छे किन यस्तोमा फस्छ? तपाईँ त यसमा अब अध्ययन पनि गर्नुभयो होला होइन, मनोविज्ञान, मान्छेको मनोविज्ञानले किन यो बाटो रोज्दो रहेछ?
यसमा चाहिँ मैले अघि नै भनिहालेँ, मान्छे एउटा एक्लै जन्मिन्छ र ऊ जन्मिँदैसँगै आउने समाज, समाजका अपेक्षा, परिवार, परिवारका अपेक्षा, आफू आफ्नै अपेक्षा र आफ्नो जीवनशैली, यो सबैको त्यसमा भूमिका रहन्छ। आफ्नो सोच र आफ्नो जीवनशैली मिलेन भने पनि मान्छे आत्मद्वन्द्वमा फस्छ।
फस्छ।
आफूले सोचेको जस्तो आफ्नो परिवारले मान्दैन अथवा परिवारहरूको अपेक्षाहरू उसले मान्न सक्ने अवस्था भएन भने पनि आत्मद्वन्द्वमा फस्छ। र यी कुराहरू मान्छेको दिमागमा व्यक्त रूपमा र अव्यक्त रूपमा गहिरिँदै जान्छ। जब गहिरिँदै जान्छ र उसले त्यसलाई शान्त रहन र आफ्नो मनलाई चाहिँ एउटा धैर्यताको बाटो, शान्तिको बाटो लिन सकेन भने यस्ता सर्टकटका बाटाहरू मान्छेले चाल्ने गर्छ र त्यसका विकल्पहरूमा मान्छेहरू दुर्व्यसनमा पुग्न सक्छ। त्योभन्दा पछाडि विभिन्न गलत क्रियाकलापहरू गर्न सक्छ। जस्तो त्यति बेला चाहिँ क्राइमहरू मन पराउन थाल्न सक्छ, किनकि उसलाई त्यो आफ्नो मनोवृत्तिबाट त उसलाई बाहिर निस्किनु छ। त्यसको कारणले उसले फरक फरक विषयहरूमा बाटाहरू लिन सक्छ।
बाटाहरू।
गलत बाटाहरू चाल्दै चाल्दै जाँदाखेरि उसको त्यो शान्ति, धैर्यता भन्ने कुरा चाहिँ गुम्न जान्छ र हडबडमा जान्छ। हडबडमा जाँदाखेरि चाहिँ एउटा समाजमा फरक खालको र अरूलाई असर पार्ने खालका क्रियाकलापहरू हुन जान्छन्। हो, त्यो नै द्वन्द्वको एउटा अवस्था चाहिँ हो। यो अहिले समाजमा चाहिँ उच्च वर्गहरूमा ती हामीले द्वन्द्वहरूलाई चाहिँ नजरअन्दाज गर्छौँ। मान्छेहरूलाई बाहिरबाट यो खुसी छ भन्छौँ, उसको भित्री चाहना के हो, ऊ त्यो पेसाको लागि जन्मेको हो कि होइन, ऊ कति शान्त छ, कति धैर्य छ हुनसक्छ, ऊ के को लागि जन्मेको हो, उसको मानसिकता के हो, उसलाई समाजले कुन रूपमा हेर्छ, हामी त्यसलाई विचार गरिरहेका हुँदैनौँ। यहीँनिर चाहिँ हामीले विचार यो कुरालाई मनन नगरिदिँदाखेरि ती मान्छेहरू किन त्यस्तो बाटोमा गए भन्ने कुरा चाहिँ हामीलाई एन्सर भेटिँदैन। र हामीले उसको वरिपरिको समाज, उसको सोच्ने तरिका, त्यसलाई हेऱ्यौँ भने चाहिँ त्यसको एन्सर काहीँ न काहीँ छ,
द्वन्द्वको व्यवस्थापन नै त हुनसक्छ।
हुनसक्छ।
कसरी?
द्वन्द्वको व्यवस्थापन त मेन त आफूले आफूलाई चिन्नु पर्यो र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा शान्त रूपमा चाहिँ सोच्न सक्नु पर्यो।
आफ्नो
आफ्नो धरातल के हो र मेरो शरीर कस्तो हो,
धरातल र त्यो महत्वाकांक्षा बीचको दूरी मैले तय गर्न सक्छु कि सक्दैन भन्ने कुराको मूल्याङ्कन, आत्ममूल्याङ्कन पनि त जरुरी
सक्दिनँ, त्यो पनि भयो। अनि मेरो शरीर त्यसको लागि बनेको हो कि होइन, मेरो शरीरले के मागिरहेको छ, मेरो दिमागले के मागिरहेको छ।
छ कि होइन? मागिरहेको छ,
हामी त भन्छौँ नि त मन र शरीर पनि दुईटा हो भनेर भन्छौँ। मनले सोच्ने कि दिमागले सोच्ने भनेर भनिरहेको छ भने हो, यहीँनिर हो। मन भन्ने चाहिँ भावना र दिमाग एउटा लाइनले जान्छ भने शरीर अर्कै कुराले हुन्छ। जस्तो हामी हेरौँ न, अहिले धेरै मान्छेहरूलाई चाहिँ यो खानुहुन्छ यो खानु हुँदैन भनेर हस्पिटलले एउटा लिस्ट नै बनाइदिन्छ, तर शरीरले चाहिँ त्यही खान नहुने कुरा नै किन माग्छ त?
मागिरहेको छ।
त्यही हेर्न, मन र शरीर बिच नै कति ठुलो द्वन्द्व छ।
द्वन्द्व
जस्तो एउटालाई सुगर रोग लाग्छ, उसलाई चिनी खानु हुँदैन, तर शरीरले चाहिँ गुलियो मन पराइदिन्छ।
गुलियो मन पराउँछ,
अब ज्यान मोटो भयो त उसलाई चाहिँ अब कार्बोहाइड्रेटहरू कम गर्दै हुनुपर्छ, तर उसलाई कार्बोहाइड्रेटयुक्त खानेकुरा नि उसलाई बढी मन परिरहेको हुन्छ।
उसलाई अत्याधिक भोक लाग्छ,
हो चाहिँ के भन्दाखेरि उसको त्यो शरीरलाई चाहिँ त्यो चिज मनपर्छ,
मनपर्छ।
त्यसको असर देखा परिरहेको हुन्छ। तर मनलाई त्यो कुरालाई अब मनले कन्ट्रोल गर्नु पर्यो। कहीँ न कहीँ त यो धैर्यता, त्यो विषयमा सोच्ने र त्यो किसिमले शरीरलाई अथवा मनलाई तयार गर्नु पनि त काहीँ न काहीँ पर्छ। त्योभन्दा पछाडि मात्रै द्वन्द्व व्यवस्थापनको बाटो निक्लिन्छ।
बाटो आउला होइन, तर त्यो चरणमा पुग्न नै मान्छेहरू सकिरहेका हुँदैनन्
हो, यसमा चाहिँ हो, त्यो चरण सकिरहेको भन्दा नि त्यो सुरु नै हुँदैन। जस्तो मैले व्यवस्थापन गर्नुपर्छ र मैले यो तरिकाले चाहिँ मेरो आफ्नो शरीरलाई आफ्नो मनलाई तयार गर्नुपर्छ भन्ने चरणै सुरु हुँदैन। हामीले हामीमाथि प्रश्न नै गर्दैनौँ, म किन, म को हुँ, मैले किन यो काम गरेँ, मलाई किन यो सोच आयो, म किन यो चुरोट खाँदैछु, म किन यो खैनी खाँदैछु, होइन, म किन यो रक्सीको बोतल लिएर अगाडि बसिरहेको छु।
गर्दैनौँ। मेरो बाटो के हो?
जस्तो भन्छ नि, अब हरेक श्वास फेर्नुको अर्थ रहन्छ भन्छ, त्यस्तो हामीले खाएको हरेक गाँसको अर्थ पनि त हुनु पऱ्यो नि त।
एकदम हो,
तर हामीले सोचेको छैनौँ नि त। हो, यही नै कुरा हो। जस्तो सबैभन्दा पहिला त हामीलाई त्यो थाहा हुनु पऱ्यो, हामीले खाएको हरेक गाँसको अर्थ के हो, हामीले खाएको हरेक पानीको घोड्कोको अर्थ के हो, हामीले फेरेको हरेक श्वासको अर्थ के हो।
अर्थ के हो?
हो, यी कुरा सबै ममाथि पनि प्रश्न छ। त्यही नै हो
तपाईँले भन्नुभयो नि यो तीन पात्रमध्ये एउटा पात्र शून्यमा जीवनको खोजी अथवा
जीवन।
शून्य जीवनको अभ्यास, त्यो सम्भव छ? शून्य के हो?
शून्य केही नहुनु, खाली हुनु, हुँदै नहुनु पनि शून्य हो। शून्य एउटा महसुस पनि शून्य हो। जस्तो हामीले केही पनि छैन भन्ने महसुस गर्न सक्नु पनि शून्य हो। सँगै भएर पनि त्यो छैन भन्ने लाग्नु पनि शून्य हो।
बुद्ध दर्शनको प्रमुख सन्देश र बुद्ध दर्शनको एकदमै महत्त्वपूर्ण आदर्श पनि शून्यवाद नै हो, होइन? शून्य नै हो। तपाईँको किताबले, तपाईँको बुझाइले, तपाईँको भोगाइले यसलाई अझै राम्रोसँग अर्थाइदिनु, शून्य के हो र शून्यमा बाँच्न कति सजिलो छ?
शून्य पूर्वीय दर्शन, जस्तो बुद्ध दर्शनदेखि पूर्वीय दर्शनमै शून्य एउटा प्रमुख दर्शनको रूपमा रहँदै आएको छ। त्यसो भनिरहँदा धीमै दर्शनमा शून्यको ऊ भनेर मैले शून्यको व्याख्या गर्न चाहिँ खोजेको होइन। शून्य भन्ने कुरा चाहिँ हरेक प्रहरमा फरक फरक रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो शून्य भन्दाखेरि हामीले चाहिँ त्यो बितेर जानु अथवा हुँदै नहुनु भन्ने अर्थमा पनि होइन।
होइन,
शून्य भन्ने चाहिँ हाम्रो सोचाइ शून्य पनि एउटा चरण हो।
होइन।
जस्तो हामी केही पनि दिमागमा कुनै पनि कुरा नल्याइकन बस्न सक्नु पनि एउटा शून्य प्रहर हो। जस्तो त्यो यस्तो समय होस् त्यति बेला कुनै पनि कुरा दिमागमा नआओस्,
कुनै कुराले मान्छेलाई प्रभाव नपार्ने।
प्रभाव नपारोस् कुनै कुराले, शून्य शून्य सोचाइ भयो त्यो। जस्तो हामी त अब यहाँ म बोलिरहेको छु, मेरो दिमागमा अरू काहीँ कामहरू आइरहेको हुनसक्छ नि त। हो, यहाँ बोल्दाखेरि म यहीँ विषयमा, यहीँको तपाईँको प्रश्नहरूको विषयमा सोच्नु, त्यो पनि शून्यता भएन। शून्य भए त्यो चरण हो जुनमा चाहिँ मेरो कुनै पनि कुरा मैले बोल्नु पनि नपरोस्, त्यो शून्यता भयो। र एउटा ठुलो भिडमा पनि बसेर त्यो भिडमा त्यो मान्छे भएको हुँदै नभएको अवस्थामा पनि ऊ रहनु, त्यो शून्यता त्यहाँ पनि हुनसक्छ। शून्यता हरेक ठाउँमा रहन्छ, तर त्यो फरक फरक हुन्छ। तर कति कुरा नबोलिकन पनि हामी भन्न सक्छौँ नि, त्यसलाई पनि शून्यता भनेर भन्न सकियो।
मौनता पनि त जवाब।
मौनता पनि एउटा जवाफ हो, त्यो पनि त शून्यताले काम गरेको हो। शून्यता भन्ने कुरा चाहिँ हरेक ठाउँमा चाहिँ लागु हुन्छ, न कि यो कुनै मान्छे बितेर जानु अथवा केही गर्नु, त्यो होइन। शून्यता नबोल्दाखेरि जवाफ हुन्छ भने नबोलिदिउँ, त्यो पनि एउटा शून्यताले जवाफ दिन्छ।
तपाईँको यो तेस्रो पात्रको शून्य जीवनको यात्रा कस्तो छ?
तेस्रो पात्रको शून्य जीवनको यात्रा ऊ जिम्मेवारीबाट भागेको छैन, उसले आफ्नो गर्नुपर्ने कर्महरू गरेको छ र बाँकी त ऊ समाजले लगाउँदै गएको बाटो हिँडेर आफूलाई धैर्य बनाउँदै लगेको मात्रै हो। ऊ आफ्नो दुनियाँ छोडेर आफ्नो कर्तव्यहरू भुलेर शून्यमा विलिन हुन हिँडेको छैन। र लास्टमा उसले आफ्नो शरीर, आफ्नो साधना शक्तिबाट चाहिँ यो संसारबाट म आफूलाई मुक्त पनि गर्न सक्छु भनेर चाहिँ साधनारत छ, फर्केर त आएको छैन।
छैन,
यही नै हो भने उसले सबै ठाउँबाट आफूलाई जिम्मेवारीबाट हटाउँदै हटाउँदै शून्य जीवनतिर चाहिँ लगेको हो र जीवन सिद्धाएर शून्य भएको चाहिँ होइन,
होइन। द्वन्द्व को सही समयमा व्यवस्थापन हुन सकेन भने त्यसले निम्त्याउने दुर्घटना नै हो, होइन?
दुर्घटना नै हो, सानो होस् अथवा ठुलो होस्।
त्यो आन्तरिक द्वन्द्व, अन्तर्द्वन्द्व होस् वा बाहिरी द्वन्द्व होस्। जस्तै हामीले यो विश्वलाई एउटा उसको रूपमा, एकाइको रूपमा हेर्दा पनि ठुल्ठुला युद्धहरू भइरहेछन्, त्यसको परिणाम पनि आखिर मान्छेको अन्त्य परेर टुङ्गिएको देखिन्छ।
अझ यसलाई सामान्य रूपमा बुझौँ न। जस्तो मलाई रिस उठ्यो, मलाई झट्ट कुनै कुरा बोल्थेँ, साथी होस् अथवा घरमा होस्, छोराछोरी होस्, आमा बुवा होस्, श्रीमती होस्, जसलाई होस्, मलाई रिस उठ्यो, मैले त्यसलाई चाहिँ एकछिन पनि नसोचिकन बोल्थेँ। आखिर उसको अलिकति मात्रै चित्तमा त ठेस पुगि नै हाल्यो नि। हो, त्यहाँनिर एक मिनट धैर्य गरेर बोल्यो भने ती शब्दहरू अलिक कोमल हुन्थ्यो कि।
कमल हुन्थ्यो होला हैन?
हो, द्वन्द्व व्यवस्थापन त यहीँ छ नि त। हामी ठुला दर्शनहरू हेर्नु परेन क्या, हामी ठुला कुरा किन गर्ने, हामी सामान्य हाम्रो दाल भात तरकारीकै जीवनमा आउन। अब कतिपयको अवस्था हेर्नुहोस्, सामान्य तरकारी बनाउँछ, त्यसमा अलिकति नुन बढी भयो भने घर झगडा भएका घटनाहरू त थुप्रो नै छन्
छन्।
होइन।
सानो कुरामा, साँध मिचिएको कुरामा झगडा भएर छिमेकीको हत्या भएका छन्।
सानो कुरामा, साध मिसेको कुरामा, जस्तो हेर्नुहोस् कतिपय मान्छेहरू ऐँचो पैँचोमा तपाईँ भन्नु यसले मलाई अलिकति बढी दिएको थियो, अलिकति कम गरेको थियो भनेर भनिरहेको हुन्छ। त्यसमा कति एक चिम्टीको नै त कुरा आउँछ नि होइन। तर छेउमा भएको मान्छेले अर्को एक आँगलो लाँदा त उसलाई मतलब हुँदैन, तर ऐँचो पैँचो भन्ने त्यो एक चिम्टीको हामी कति भ्यालु राख्छौँ। ठुलो यी कुरा भने जीवन भने ठुलो कुरामा द्वन्द्व व्यवस्थापन भएको हुँदैन, सानो सानो कुरामै हुन्छ।
त्यसले त्यो तिनै कुराले नै जीवनलाई सग्लो बनाउनको लागि ती कुराको व्यवस्थापन गर्दै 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 गयो भने न जीवन सग्लो हुन्छ।
हामीले हेर्ने त मसिनो कुराहरू हो,
सग्लो भनेको जुन हामीले एउटा शान्त जीवन हैन, तपाईँसँग म झगडा नगरौँ, तपाईँसँग म द्वन्द्वमा नफसौँ, तपाईँसँग वैरभाव नगरौँ, तपाईँलाई अप्ठ्यारो हुने कुरा नगरौँ र तपाईँ प्रयोग नगरौँ, अनि आफ्नो
सग्लो हुन्छ, सहज जीवन नगरौँ, नफसौँ, आफूले बोल्दा गलत शब्दहरू प्रयोग नहोस्, अर्कालाई चोट पर्ने गरी नबोलौँ,
जीवनलाई शान्त रूपमा बग्न दिउँ हैन।
बग्न दिउँ, त्यो बगोस् आफै।
बगोस् आफै।
यो जीवन बाँच्नु नै त हो, ठुलो कुरा सानो कुरा हो।
द्वन्द्व व्यवस्थापन ठुलो कुरा होइन, सानो। मैले यहाँ तपाईँको केही अंश म अन्तमा छौँ हामी, तपाईँको यो किताबको लास्टमा छ स्वकथन, तपाईँको आफ्नो बनायो होला यो।
हो,
त्यसो त म नदीको एक किनारको यात्री हुँ, नदीमा अर्को पनि किनार छ मबाट थोरै टाढा, मेरो विपरीत भएर बसिरहने किनार, अझ भनौँ मेरो समानान्तर तर म सँगसँगै रहिरहने। जीवन र नदीको लय उस्तै लाग्छ अचेल, जुन बिन्दुमा हेऱ्यो त्यही बिन्दु महत्त्वपूर्ण लाग्ने। मेरो यात्रा एउटा किनार हुँदै बढिरहेको छ। म हिँडिरहेको यो किनारा जसलाई मैले राम्रोसँग देखेको छु, हरेक पल भोगेको पनि छु र जान्दछु पनि। मसँगै मेरो समानान्तर हिँडिरहेको अर्को किनार जसलाई मैले समानान्तर रूपमा देखिरहेको छु, देखेका आधारमा केही जाने तर भोगेको भने छैन। त्यसका आरो अवरो अनुमान लगाउँछु र तिनै अनुमानका रङ जीवनमा भर्छु। तिनै रङ र नहिँडेको किनार मेरो आँखा अगाडिबाट बगिजाने मुख्य नदीको नदी यो उपन्यासको मूल बङ्गाल हो। यो धीमहीको स्वकथन तपाईँको बडा सटिक रूपमा, छोटो रूपमा बडा गहन अर्थ लाग्ने कुरा लाग्यो मलाई पनि, किनभने पुस्तकमा हाम्रो चाहिँ औपचारिकता असाध्यै धेरै लामो भूमिका लेख्ने, अर्को मान्छेलाई लगाउने, विज्ञलाई लेखाउने या हो त्यो देखिन्छ। त्यो मलाई चाहिँ एक हिसाबले भनौँ न, यो तपाईँको आफ्नो किताब हो, आफ्नो भोगाइ हो, आफ्नो अनुभूति हो, आफूलाई लागेका कुराको सङ्ग्रह हो होइन। त्यसमा अरू कुराको थोपरिनुपर्छ भन्ने कुरामा मलाई पनि विश्वास लाग्दैन। यो असाध्यै सठिक लाग्यो। जीवन र नदी जस्तै रहेछ होइन, जीवन र नदीको तुलना गरिएको यो किताब पाठकको लागि पनि रुचिकर रहोस्। अन्तमा के भन्नु छ पाठकलाई?
यही हो। नेपाली साहित्यमा धेरै किताबहरू छन्। जस्तो एउटा हाँसले नदीबाट चाहिँ आफूलाई चाहिने चिजहरू मात्रै लिएर खान्छ, दुध मात्रै खान्छ भन्छन्। यस्तै बजारमा पनि हजारौँ किताबहरू छन्, हजारौँ तपाईँलाई मनपर्ने किताबहरू पनि त्यहाँभित्र त्यो भिडमा हुन सक्छन्। खोजी खोजी पढिदिनुहोस् आफूलाई मनपर्ने किताबहरू। यही पढ्नुपर्छ, मेरै पढ्नुपर्छ, यो जरुरी छैन।
छैन,
पढिदिनुहोस् र नेपाली साहित्यलाई माया गरिदिनुहोस्, आफ्नो भाषा, आफ्नो संस्कृति र आफूलाई पनि माया गरिदिनुहोस्, बास पुग्छ। र शान्त रहनुहोस्, धैर्य रहनुहोस्, जीवन आफै बितेर जान्छ। जीवन बिताउनु बारेमा नसोचौँ,
जीवन सरल बनाउने प्रयास गरौँ, शान्त बनाउने प्रयास गरौँ, आफै भित्र बिताउनु पर्दैन।
सरल बनाउने प्रयास गरौँ, आफै बितेर जान्छ, बिताउनु पर्दैन।
तपाईँसँग असाध्यै मिठो कुराकानी भयो, असाध्यै मनपर्ने कुराकानी भयो। यो अनुसारको गहिराई किताबमा छ छैन, मैले यसको अध्ययन गरेको छैन। तपाईँसँग एकदम इमान्दार भएर कुरा गर्दैछु मैले। यो किताब पढेपछि तपाईँलाई म कुनै समयमा प्रतिक्रिया दिनेछु।
हस्,
हुन्छ जयरामजी, तपाईँको यो लेखकीय यात्रा सफल रहोस् र तपाईँको जीवन पनि सरल शान्त नदी जस्तै शान्त रहोस्।
कोसिस नै हो। हस्, thank you.
हस् हस् हस्। दर्शकवृन्द, आज हामीसँग आख्यानकार जयराम तिमिल्सिना हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु ब्याङ्क,